अराजक अर्थमन्त्रीको दबावमा प्रधानमन्त्री देउवाले राष्ट्र बैंकबाट गभर्नर हटाउने निर्णय गरेको एमालेको आरोप। अर्थतन्त्रमा सकारात्मक हस्तक्षेप नगरे देशमा आर्थिक सङ्कट आउने चेतावनी। मुलुकको अर्थतन्त्र बाहिर चर्चामा आएजस्तो डर लाग्ने नभएको मुख्य सचिव शंकरदास बैरागीको दावी। निजी क्षेत्रलाई प्रोत्साहित गर्ने नीति लिन सरकारलाई सभामुख सापकोटाको आग्रह। र राष्ट्र बैंकको निर्देशन वाणिज्य बैंकहरुद्वारा एक सातापछि कार्यान्वयन। निजी सवारी साधन, मोबाइल, रक्सी, चुरोट लगायत विलासिताका वस्तु आयातका लागि एलसी नखोल्ने निर्णय।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग छ यही हो नाता हामी हौँ नेपाल।
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अराजक अर्थमन्त्रीको दबावमा प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी हटाउने निर्णय गरेको आरोप लगाएका छन्। आइतबार एमालेका तर्फबाट आधिकारिक धारणा सार्वजनिक गर्दै पूर्व अर्थमन्त्री त्रय विष्णु पौडेल, सुरेन्द्र पाण्डे र डाक्टर युवराज खतिवड़ाले अराजक अर्थमन्त्री जनार्दन शर्माको दबावमा प्रधानमन्त्री देउवाले गलत निर्णय लिएको आरोप लगाएका हुन्। एमाले अर्थमन्त्री सम्हाल्न नसकेको, अर्थमन्त्री फेर्नुपर्छ भन्ने चर्चा सत्ता गठबन्धन भित्रैबाट उठिरहेका बेला अर्थमन्त्रीकै दबावमा आफ्नो असफलता ढाल्न गभर्नरलाई कारवाही गरेको निष्कर्ष समेत निकालेको छ। वित्तीय अपचलनको मतियार हुन नपाएको र निहित स्वार्थ समूहको व्यावसायिक स्वार्थ पूरा गर्न नपाएको रिस अर्थमन्त्री शर्माले गभर्नर अधिकारीमाथि पोखेको आरोप पनि लगाएको छ।
गठबन्धन सरकारले आफ्नो देश आर्थिक सङ्कटको अवस्थामा रहँदा सरकारले सबै सरकारवाला निकायसँग समन्वय गरी सहकार्य गर्ने र अर्थतन्त्र जोगाउनेतिर लाग्नुपर्ने थियो। तर यो सरकारले आफ्नो नालायकीपन छोप्न नेपाल राष्ट्र बैंकको गभर्नरलाई निलम्बन गरेको छ। सरकारले यो प्रायोजित रूपमा गभर्नरमाथि सुरु गरेको कारबाही आपत्तिजनक मात्र नभई निन्दनीय समेत छ। अराजक अर्थमन्त्रीको दबावमा प्रधानमन्त्रीले सर्वथा गलत नीति लिए, निर्णय लिए। वित्तीय अपचलनको मतियार हुन नपाएको, नियत स्वार्थ समूहको व्यावसायिक स्वार्थ पूरा गर्न नपाएको, अर्थतन्त्र सम्हाल्न नसकेको र अर्थमन्त्री फेर्नुपर्छ भन्ने चर्चा सत्ता गठबन्धन भित्रैबाट समेत उठिरहेको बेला अर्थमन्त्रीकै दबावमा आफ्नो असफलता ढाक्न गभर्नरलाई कारबाही गरिएकोमा कुनै शङ्का छैन। अघिल्लो सरकारबाट नियुक्त भएकै कारणले व्यावसायिक रूपमा दक्ष र इमान्दार राष्ट्र सेवकहरूलाई यो सरकारको कोपभाजन हुनु परेका दर्जनौँ घटनाहरू छन्। गठबन्धन सरकारले अत्यन्त गैर जिम्मेवार ढङ्गले अहिले आर्थिक अर्थतन्त्रमाथि खेलवाड गरिरहेको छ। यसो गरेर गठबन्धनले आर्थिक स्थायित्व, विकास र सुशासन विरोधी आफ्नो सक्कली रूप देखाएको छ।
यस्तै सरकारलाई गठबन्धन टिकाउने बाहेक कुनै सोच नभएको कारण मुलुकमा आर्थिक दुरावस्था आएको ठोकुवा गर्दै गठबन्धन सरकारले आर्थिक अध्यादेशमाथि खेलबाड गरेको पनि आरोप लगाएका छन्।
प्रतिस्थापन विधेयकबाट ल्याएको बजेटले नेकपा एमालेको लोकप्रिय बजेटलाई विद्रूप पार्दाखेरि केही विकृतिहरू आए, केही लोकप्रिय कार्यक्रमहरू निरन्तर हुन सकेनन्, त्यो त छँदैछ। तर चालु खर्च र पुँजीगत खर्चको पनि सन्तुलन नमिलाउँदाखेरि अहिले सरकारले चालु खर्चको चाहिँ सीमा नाग्ने हो कि असार मसान्तसम्ममा भन्ने स्थिति बनेको छ भन्ने अर्थ मन्त्रालयसँग सम्बन्धित व्यक्तिहरूको भनाइ सुनिन्छ। पुँजीगत खर्च त अहिले चैत्र 26 गतेसम्म, 25 गतेसम्म पनि 26% मात्रै भएको छ। त्यो विषयमा म फेरि थप कुरा अलि पछि आउँछु। अनि सरकारको ध्यान चाहिँ आर्थिक समस्या हल गर्ने भन्दा आफ्नै स्वार्थ सिद्धितर्फ केन्द्रित भएको देखिन्छ। सरकारका मन्त्रीहरू विवादास्पद अभिव्यक्ति दिँदै हिँड्ने, कमाउ धन्दामा लिप्त हुने, स्वार्थ नमिल्ने कर्मचारीमाथि जाई लाग्ने, ठेक्कापट्टामा सेटिङ गर्ने र सरकारी निकायहरूको बीचमा सामान्य समन्वय पनि नगर्ने हरकतको कारणले अर्थतन्त्र यो सङ्कटमा आइपुगेको हो।
पत्रकार सम्मेलनमा एमालेका उपाध्यक्ष समेत रहनुभएका पौडेलले गभर्नर अधिकारीको कारवाही अविलम्ब सच्याउन आग्रह गर्दै यो व्यक्तिमाथि नभई प्रणालीमाथिको हस्तक्षेप भएको बताउनुभयो। उहाँले अर्थमन्त्रीले मन्त्रालय अधीनको अङ्ग जस्तो ठानेर स्वायत्त निकायमाथि हस्तक्षेप गरेको आरोप समेत लगाउनुभयो।
सरकारका गलत नीतिहरूलाई अस्वीकार गरेका कारणले गर्दा, सरकारलाई सच्याउनका निम्ति बारम्बार दबाब दिएका कारणले गर्दा आज राष्ट्र बैंकको गभर्नरलाई के भनेदेखि पदमुक्त गर्नका निम्ति एउटा स्पष्टीकरणको चाहिँ गलत अभ्यास गरिएको छ। यसले म यहाँहरूका सामनेमा भन्न चाहन्छु, यो निर्णय सरकारले जुन राष्ट्र बैंकको गभर्नरमाथि जुन प्रकारको हस्तक्षेपकारी काम गरेको छ, अविलम्ब यो निर्णय सच्याओस् सरकारले, अन्यथा यसले यो निर्णयमा सरकार कायम रहिरह्यो भनेदेखि यसले मुलुकको अर्थतन्त्रलाई अरू धराशायी बनाउने कुरा निश्चित छ। एउटा सङ्कीर्ण गुट स्वार्थका आधारमा मुलुकको अर्थव्यवस्थामाथि खेलवाड गर्ने काम नगरोस् र राष्ट्र बैंकका गभर्नरमाथि जुन प्रकारको नग्न हस्तक्षेप गरिएको छ, यो एउटा व्यक्ति महाप्रसाद अधिकारीमाथि गरिएको हस्तक्षेप होइन, एउटा प्रणाली स्थापित गर्ने एउटा चाहिँ संस्थाको प्रमुखमाथि गरिएको हस्तक्षेप हो, प्रणाली भत्काउनका निम्ति गरिएको हस्तक्षेप हो र यो हस्तक्षेपले मुलुकको अर्थव्यवस्थालाई अरू धेरै नकारात्मक बनाउनेछ भन्ने कुरा पनि म यहाँहरूको सामनेमा राख्न चाहन्छु।
एमाले उपाध्यक्ष पौडेलले मुलुकको आर्थिक अवस्था जोखिम उन्मुख रहेको भन्दै सार्थक हस्तक्षेप नगरेमा मुलुक श्रीलङ्का जस्तै हुनबाट कसैले रोक्न नसक्ने चेतावनी समेत दिनुभयो।
नेपालको आर्थिक अवस्था सङ्कट उन्मुख हुँदै गइरहेको छ। यदि अब पनि सार्थक हस्तक्षेप नगर्ने हो भने म के देख्दैछु भने यो सरकारबाट कुनै सार्थक हस्तक्षेप होला, कुनै प्रभावकारी कदम चालिला भनेर आशा गर्न सक्ने पनि म त्यो ठाउँ देख्दिनँ। त्यस अर्थमा म यहाँहरूलाई के राख्न चाहन्छु भनेदेखि अब मिडियाले, अर्थशास्त्री, तमाम अर्थशास्त्रीहरूले जो कलम चलाइ पनि रहनु भएको छ, लेखी पनि बाणी पनि दिइरहनु भएको छ, तमाम अर्थशास्त्रीहरूले, आर्थिक क्षेत्रका विद्यार्थीहरूले, मिडियाकर्मी साथीहरूले र आम नागरिकहरूले, राजनीतिक दलहरूले समेत पनि एउटा सशक्त दबाव सिर्जना गर्नुपर्ने र मुलुकको आर्थिक अवस्थालाई यो अरू डिटोरेट हुनबाट जोगाउनका निम्ति एउटा सङ्गठित र प्रभावकारी पहलकदमी लिनुपर्ने त्यो क्षणमा मुलुक आइपुगेको छ।
यता एमालेका अर्का उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले बजेट निर्माणको समयमा राष्ट्र बैंकका गभर्नरलाई हटाउनु सरकारको ठूलो त्रुटि भएको बताएका छन्। उपाध्यक्ष पाण्डेले अर्थमन्त्रीको कमजोरी लुकाउनकै लागि गभर्नरमाथि छानबिन सुरु गरिएको आरोप लगाउँदै अर्थमन्त्रीले पत्र पठाएर राष्ट्र बैंकलाई खाता फुकुवा गर भन्नु अपराध गरेको जिकिर पनि गर्नुभयो। यस्तै उहाँले सरकारले नेपालमा आवश्यक नै नभएको वस्तुहरू अत्यधिक आयात गर्न अनुमति दिएर अर्थतन्त्र बिगारेको आरोप समेत लगाउनुभयो।
म त के देखिरहेको छु भने श्रीलङ्कामा चाहिँ अर्थमन्त्री चाहिँ भाग्ने रे भनेर सुन्दैछु, कतै यो दिन त नआओस् नेपालमा। यही केसले वास्तवमा भन्यो भने यदि हाम्रो एजेन्सिजहरूद्वारा हुने हो भने त्यही केसमा लगेर अर्थमन्त्रीलाई अहिले हालिदिनु पर्ने हो भित्र। किन लेख्यो पत्र भनेर? वाइ किन गर्दैछ यो काम? यसो गर्न मिल्छ? किन हामीले अन्तर्राष्ट्रिय अब्लिगेसन अन्तर्गत सम्झौता गरेका कुराहरूमा गरेका चाहिँ अब्लिगेसन भन्दा विपरीत गरेर कुनै मन्त्री चल्न सक्छ? त्यो पहिला त त्यसो भए त्यसलाई त्यसबाट बाहिर आउनु पर्यो नि सरकार। हामी त्यो अब्लिगेसन मान्दैनौँ, हामी आफ्नो ढङ्गले इन्डिपेन्डेन्टली चल्छौँ भन्नु परेन। हामीले बनाएका कानुन र ऐनभन्दा बाहिर गएर कसैले चल्न मिल्छ र? अहिले बजेटमा चाहिँ बजेटको एउटा महत्त्वपूर्ण एडभाइजर चाहिँ गभर्नर हुने गर्छ हाम्रो सिस्टमले। अब उसलाई बाहिर राखेर अनि चाहिँ हामीले अब बजेट बन्ने बेला छ र पछि चाहिँ मौद्रिक नीति ल्याउने बेला पनि आउँदैछ भनेपछि यस्तो बेलामा जुन काम गरेको छ यसले एउटा चाहिँ यो साइन चाहिँ राम्रो देखिरहेको छैन मैले। हुन्छ नि, आकाशमा एउटा बादल मडारिरहेको।
एमाले आफू नेतृत्वको सरकारले अध्यादेश मार्फत ल्याएको लोकप्रिय बजेटलाई आफ्नो निहित स्वार्थ अनुकूल परिवर्तन गर्ने दुराशय सरकारले राखेको आरोप लगाएको छ भने एमाले नेतृत्वको सरकारले अघि बढाएका लोकप्रिय कार्यक्रम गठबन्धन सरकारले खारेज गरेको पनि बताएको छ। मुख्य सचिव शंकरदास बैरागीले मुलुकको अर्थतन्त्र बाहिर आए जस्तो डर लाग्ने नभएको दावी गर्नुभएको छ। आइतबार नेपाल चेम्बर अफ कमर्सको 71औं वार्षिक साधारण सभा एवं चेम्बर दिवस 2078 को अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य सचिव बैरागीले मुलुकको अर्थतन्त्र बाहिर छापामा आए जस्तो डर लाग्ने नभएको बताउनु भएको हो। उहाँले मुलुकको अर्थतन्त्रलाई नयाँ ढङ्गले अघि बढाई त्यसमा सफलता हात पार्न सक्षम हुनेछौँ भन्ने मान्यताका आधारमा काम गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। त्यसका लागि आयातमा हाल देखिएको सङ्कट समाधान गर्दै जाने र मुलुकमा पर्यटक भित्र्याउने कामलाई तीव्रता दिनुपर्छ भन्ने बताउनुभयो। मुख्य सचिव बैरागीले मुलुकको अर्थतन्त्रलाई सबल बनाउनका लागि सरकारले ऊर्जा क्षेत्रको विकास, पर्यटन क्षेत्रको विकासमा बढी जोड दिएको पनि दावी गराउनुभयो।
छापाहरूमा यस्तो काली लाग्दो, अत्यन्त डरलाग्दो चाहिँ होइन। हामीले गलत सन्देश पटक्कै दिनु हुँदैन। हामी सक्षम छौँ यो व्यवस्थालाई छिटै नै एउटा सकारात्मक सोचका साथ, साझेदारीका साथ काम गरेर अर्थतन्त्रलाई पुनरुत्थान गर्दै हामी नयाँ ढङ्गबाट अघि बढ्न सक्छौँ भन्ने आत्मविश्वासका साथ हामी सबैले काम गर्न जरुरी छ। आयातमा केही सङ्कुचन भएको होला, त्यो सङ्कुचनलाई हामीले एउटा क्षणिक सन्दर्भमा मात्रै हेर्नुपर्ने हुन्छ। सरकारले अवश्य पनि एउटा प्रुडेन्ट डिसिजन गरेर आयातलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा गरिरहेको छ, सोचिरहेको छ, हेरिरहेको छ। त्यसलाई हामी सम्भवतः सबैको लागि सही हुने ढङ्गबाट, सबैलाई मान्य हुने ढङ्गबाट एउटा तार्किक निष्कर्षमा पुर्याउने तरिकाबाट पनि काम अगाडि बढिरहेको होला। त्यस्तै गरेर हामीले अब यो पर्यटकहरूलाई बढीभन्दा बढी पर्यटकलाई देशभित्र भित्राउनका लागि व्यापक चाहिँ क्याम्पेन गर्न जरुरी छ।
प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले उद्योगी व्यवसायीहरूलाई सधैँ प्रोत्साहित गर्ने नीति लिन सरकारसँग आग्रह गर्नुभयो। उहाँले कुनै पनि राज्य व्यवसायबाट उन्नति र प्रगतिमा मात्रै जाने गरेको उल्लेख गर्दै राज्यले उनीहरूलाई सधैँ प्रोत्साहित गर्ने नीति लिनुपर्ने स्पष्ट पार्नुभयो। सरकारले सबैलाई अभिभावकत्व दिने हो भने देशभक्तिको भावना सबैमा पलाउने र मुलुक समृद्ध हुने विश्वास समेत उहाँले व्यक्त गर्नुभयो।
व्यवसायबाट नष्ट भएको छैन, यो उन्नति र प्रगतिमा मात्रै जान्छ। त्यसकारण व्यवसायी उद्यमीहरू, यो चेम्बर्स अफ कमर्स लगायतका चाहिँ यस्ता संस्थाहरूलाई जति प्रोत्साहित गर्न सकियो, साँच्चीकै औपचारिक होइन, नियम कहीँ कतै चाहिँ नियमन गर्नु पर्ला, तर हामी अभिभावकको जिम्मेवारीमा छौँ भनेर सबैले अभिभावकको जिम्मेवारीको उचाइमा पुगेर चाहिँ सबैलाई अभिभावकत्व प्रदान गर्ने हो भने बिस्तारै राष्ट्रप्रति सबैको एउटा चाहिँ धेरै राम्रो चाहिँ देशभक्तिको भावना प्रज्वलित भएर आउँछ। देशभक्ति भने धेरै ठुलो कुरो हो।
सभामुख सापकोटाले राष्ट्रलाई केन्द्रमा राखेर काम गर्न पनि सबैलाई आह्वान समेत गर्नुभयो। खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारीले सरकारले वास्तविक किसानलाई नछुने नीति बनाएर किसानहरूको पहिचानमाथि नै प्रहार गरिरहेको आरोप लगाउनु भएको छ। आइतबार खाद्यका लागि कृषि अभियानले काठमाडौँमा आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै संयोजक अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले कृषिलाई दीर्घकालीन रूपमा अगाडि बढाउने कुरामा स्थानीय सरकारहरूको दीर्घकालीन दृष्टिकोण नदेखिएको बताउनुभयो। संयोजक अधिकारीले आगामी आसन्न स्थानीय तहको निर्वाचनमा हरेक पार्टीले आफ्नो घोषणापत्रमा कृषिलाई प्राथमिकतामा राख्नुपर्ने र प्राङ्गारिक कृषिलाई बढाउने कुरामा जोड दिन आवश्यक रहेको बताउनुभयो। उहाँले केही दलहरूका पार्टीका घोषणापत्रमा आगामी 10 वर्षमा नेपाललाई प्राङ्गारिक देश बनाउने भनिए पनि रासायनिक मल कारखाना खोल्ने कुरामा पनि त्यत्तिकै जोड दिएको बताउनुभयो। संयोजक अधिकारीले नेपालमा रैथाने बिउ बिजनहरू ध्वस्त भएको भन्दै कृषिलाई बचाउने कुराको सबैले मनन गर्नुपर्ने बताउनुभयो।
केही दलहरूका पार्टीका घोषणापत्रहरूमा आगामी 10 वर्षमा नेपाललाई प्राङ्गारिक देश बनाउने भन्ने घोषणा गरिए तापनि कार्यान्वयनको तहमा आउँदाखेरि फेरि पनि रासायनिक मल कारखाना खोल्ने निर्णय पनि त यही तहमा अहिले भएको देखिन्छ नि त। फेरि यो यस्तो विरोधाभासपूर्ण कुरा किन? त्यो माटो बचाउन सकिएन भने के हामीभन्दा पछाडि अर्को 2-4 हजार वर्ष नै पृथ्वी नरहला? हाम्रा चाहिँ सन्ततिहरूका लागि हामीले त्यही भएको माटो पनि सकिदिँदैछौँ। बडो जटिल प्रश्न छ। बिउको आँखाबाट हेर्दाखेरि हामीसँग भएका रैथाने बिउहरू, हाम्रा जुन खालको पद्धतिहरू छ, जुन प्रणालीहरू थियो, त्यो सबै ध्वस्त भएका छन्। यो कृषि हामीले कसरी यसलाई चाहिँ सिद्ध्याउन खोज्दैछौँ भन्ने कुरा हामी सबैले मनन नगर्ने हो भने हाम्रो कृषि सकिँदैछ।
संयोजक अधिकारीले आजका किसान सरकारले बनाउन खोजेको कृत्रिम किसान भएको भन्दै वास्तविक किसानहरू अझै पनि सरकारको मापदण्डमा नरहेको उल्लेख गर्नुभयो। उहाँले सरकारले वास्तविक किसानलाई नछुने नीति ल्याउँदा वास्तविक किसानहरूको मनोबल घट्दै गएको र आज किसान भनेको एउटा कम्पनी जस्तो भएको बताउनुभयो। वाणिज्य बैंकहरूले निजी गाडी, मोबाइल, रक्सी, चुरोट, सजावटका सामग्री लगायतका विलासिताका वस्तु आयातका लागि प्रतिपत्र एलसी नखोल्ने भएको छ। राष्ट्र बैंकले अत्यावश्यक बाहेक सामग्रीका लागि एलसी नखोल्न मौखिक निर्देशन दिएको एक सातापछि वाणिज्य बैंकहरूको छाता सङ्गठन नेपाल बैंकर्स सङ्घले आइतबार निर्णय गर्दै निजी गाडी, मोबाइल, रक्सी, चुरोट, सजावटका सामग्री, ड्राई फुड, फर्निचर, पर्फ्युम लगायत सामग्री आयातका लागि एलसी नखोल्ने भएका हुन्। नेपाल राष्ट्र बैंकले अत्यावश्यक बाहेक सामग्रीका लागि एलसी नखोल्न मौखिक निर्देशन दिएको एक सातापछि सङ्घले अर्को सातासम्मका लागि यस्तो निर्णय गरेको हो। राष्ट्र बैंकको निर्देशनपछि बैंकहरूले गत साता नै गाडी लगायत कम आवश्यक र विलासिता वस्तुका लागि एलसी नखोल्न शाखाहरूलाई निर्देशन दिइसकेका छन्। तर उक्त विषयमा बैंकर सङ्घले औपचारिक निर्णय गरिसकेको थिएन। सोही कारण आइतबार सङ्घले औपचारिक रूपमै अर्को सातासम्मका लागि उल्लेखित वस्तुका लागि एलसी नखोल्ने निर्णय गरेको छ। यसअघि राष्ट्र बैंकले दुई पटक गरी 67 उपसमूह अन्तर्गत पर्ने करिब 1350 वस्तु आयातका लागि एलसी खोल्दा खरिदकर्ताले 50 देखि 100% सम्म नगद मौजाद राख्नुपर्ने व्यवस्था गरेको छ। उक्त व्यवस्थाले गत फागुनमा आयात केही घटे पनि चैतमा पुनः बढेको सङ्केत भन्सारका तथ्याङ्कले देखाएका छन्। यसकारण गत साता राष्ट्र बैंकले वाणिज्य बैंकहरूका प्रमुख कार्यकारी अधिकृतहरूलाई डाकेर गाडी लगायत अनावश्यक वस्तु आयातका लागि एलसी नखोल्न मौखिक निर्देशन दिएको थियो। बैंकहरूका गतिविधि राष्ट्र बैंकले सूक्ष्म रूपमा नियमन गर्ने र निर्देशन पालना नभए कारवाही गर्ने चेतावनी पनि राष्ट्र बैंकले दिएको थियो। मुलुकमा झण्डै 2 खर्ब रुपैयाँ बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ। चालु आर्थिक वर्षको साउनदेखि 15 चैतसम्म 1 खर्ब 87 अर्ब 17 करोड 77 लाख 61 हजार रुपैयाँ बराबरको 22,36,677 किलोलिटर इन्धन आयात भएको हो। गत आर्थिक वर्षमा 1 खर्ब 55 अर्ब रुपैयाँ बराबरको 28,67,000 किलोलिटर इन्धन आयात भएको थियो। यो वर्ष अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेर आएकाले 1 खर्ब 87 अर्ब रुपैयाँ बराबरको इन्धन आयात भएको नेपाल आयल निगमले जानकारी दिएको छ। निगमका अनुसार साउनदेखि 15 चैतसम्म 12,24,512 किलोलिटर डिजेल आयात भएको छ। यस्तै सो अवधिमा 5,19,018 किलोलिटर पेट्रोल, 11,778 किलोलिटर मट्टीतेल, 1,85,056 किलोलिटर हवाई इन्धन आयात भएको छ। यस्तै 3,72,813 मेट्रिक टन खाना पकाउने एलपीजी ग्यास आयात भएको छ। निगमका अनुसार मासिक रूपमा पेट्रोल 61,000 किलोलिटर, डिजेल 1,44,000 किलोलिटर खपत हुने गरेको छ। यस्तै मट्टीतेल 1,385 किलोलिटर, हवाई इन्धन 12,771 किलोलिटर मासिक खपत हुने गर्छ। यस्तै खाना पकाउने एलपीजी ग्यास 43,860 मेट्रिक टन खपत हुने गरेको निगमको तथ्याङ्क छ। स्थानीय बजारमा सुनको मूल्य पुनः प्रति तोला 1 लाख रुपैयाँ नागेको छ। आइतबार छापावाला सुनको मूल्य प्रति तोला 1,00,300 रुपैयाँमा कारोबार भएको छ। अघिल्लो दिन प्रति तोला 79,500मा कारोबार भएको सुन आज प्रति तोला 800ले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको विवरण अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला 79,800 रुपैयाँ कायम भएको छ। यसको मूल्य शुक्रबार प्रति तोला 79,000 थियो। त्यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यका तुलनामा प्रति तोला 10ले बढेर 1,365 पुगेको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन तथा चाँदीका मूल्यमा हुने घटबढका आधारमा यहाँ महासंघले दैनिक कारोबारको मूल्य तोक्दै आएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस $1,947 आसपास कारोबार भइरहेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अराजक अर्थमन्त्रीको दबावमा प्रधानमन्त्री देउवाले राष्ट्र बैंकबाट गभर्नर हटाउने निर्णय गरेको एमालेको आरोप। अर्थतन्त्रमा सकारात्मक हस्तक्षेप नगरे देशमा आर्थिक सङ्कट आउने चेतावनी। मुलुकको अर्थतन्त्र बाहिर चर्चामा आए जस्तो डर लाग्ने नभएको मुख्य सचिव शंकरदास बैरागीको दावी। निजी क्षेत्रलाई प्रोत्साहित गर्ने नीति लिन सरकारलाई सभामुख सापकोटाको आग्रह। र राष्ट्र बैंकको निर्देशन वाणिज्य बैंकहरुद्वारा एक सातापछि कार्यान्वयन। निजी सवारी साधन, मोबाइल, रक्सी, चुरोट लगायत विलासिताका वस्तु आयातका लागि एलसी नखोल्ने निर्णय। कारोबार समाचार।